पर्यटनले नेपालको साँच्चै नै विकास गर्ने यो एउटा क्षेत्र हो। तर विकास भन्दाखेरि के आधारको विकास त? नेपाल रमाइरहेछ जब हाम्रो युवाहरू नेपाल छोडेर विदेशबाट डलर या पैसा पठाउँछन्, रेमिटेन्स पठाउँछन्, हामी रमाइरहेछौँ। हाम्रा युवाले कतारको वर्ल्ड कपको स्टेडियम सबै हामीले नै बनाएको हो, हङकङको एयरपोर्टको सबैभन्दा राम्रो पुलहरू हामीले नै बनाएका हौँ, दुबईमा संसारका सबभन्दा अग्लो उचाइ बिल्डिङ हामी नेपालीले नै बनाएका हौँ। जब यो शक्ति नेपाल छोड्छ, नेपाल कसले बनाउँछ त भन्ने एउटा प्रश्न पनि हामीले उठाउनु पनि जरुरी छ। हामीले संसार त बनायौँ, तर नेपाल बनाउने कसले? जब युवाले नेपालमा सम्भावना छैन र जब आश गुमाउँछ, नेपालको भविष्य कहाँ जान्छ त? जतिसुकै हामी सम्भावनाका कुरा गरौँ, त्यो आफ्नो ठाउँमा छ, बनाउने कसले? र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने गत 5 वर्षको तथ्याङ्क जुन छ त्यसले के बताउँछ भने प्रत्येक दिन 3टा घरमा बत्ती निप्छ। त्यसको भनाइ के हो भने 3टा लास, युवाका लासहरू नेपालमा फर्केको प्रत्येक दिन 3टा भन्दाखेरि अगर नेपालले अहिले पनि यो सन्दर्भमा हामीले केही नगर्ने हो भने नेपालको भविष्य रहन्छ कहाँ त? नेताहरूको भाषणले नेपाललाई के साँच्चै नै जहाँ पुर्याउनु खोजेको पुर्याउँछ त भन्ने प्रश्न गर्नुपर्ने समय पनि आएको छ। त्यो सन्दर्भले मैले बुझेको नेपालमा लगानी आउन सक्ने सम्भावना हाइड्रो पावर हो, आउने जरुरी पनि छ। नेपालमा हुन सक्ने सम्भावना युवालाई रोजगार दिलाउने कृषि पनि हो, तर कृषिमा आजका युवाहरू काम गर्न चाहँदैन, त्यो सत्य पनि हो, त्यो मान्नै पर्छ। त्यो त युवालाई कहाँ लाउने त? हामीले नेपालका शक्तिलाई हामीले कहाँ लाउने भन्दाखेरि पर्यटन नै हो। त्यो सन्दर्भले पूर्व मन्त्रीजीसँग बस्दाखेरि मेरो लागि चाहिँ भ्रमण वर्षको अर्थ के थियो भने नयाँ डेस्टिनेसन खोल्नु पर्यो, नयाँ लगानी भित्राउन सक्नु पर्यो र नेपालमा नयाँ रोजगार वृद्धि गर्न सक्नु पर्यो। यो 20 लाख भन्ने एउटा नम्बर हो, यो फेसन सो होइन यो, या तपाईँको चाहिँ यो टिकटमा हलमा भरेर हाउसफुल भन्ने कुरा पनि होइन यो, या नेपालमा आज चाहिँ $40 को $60 पुर्याउने भन्ने कुरा पनि होइन यो। नेपालको भविष्यसँग हामी कुरा गर्दैछौँ। त्यो सन्दर्भले मेरो लागि चाहिँ भ्रमण वर्ष बडा महत्त्वपूर्ण छ र निजी क्षेत्रबाट आएको कारणले गर्दाखेरि एउटा म के विश्वास गर्छु भने यो मुलुकको भविष्य राम्रो छ, सम्भावना प्रशस्त छ, सबैले भनेका छन्। आज तपाईँले भन्नुभयो, तपाईँको प्रेजेन्टेसनबाट हामीले देखेँ, हाम्रा साथीहरूले सबले बोल्नुभयो, सम्भावना प्रशस्त छ, त गर्ने कसरी भन्नेमा अलि हामी अल्झिरहेछौँ। भ्रमण वर्ष एक वर्षको कार्य यो हो, यो चाहिँ 29 पनि 12 महिनाको समय हो। त्यो सन्दर्भले केही कुरा म राख्न चाहन्छु। कुरा त धेरै छ, तर केही मात्र म कुरा राख्छु। अहिले नेपालको पर्यटन भन्ने एभरेस्ट, अन्नपूर्ण, लुम्बिनी, चितवनमा सीमित रहेको छ। नेपालको पर्यटन भन्ने जुन हामी चाहिँ पर्यटकहरू सुदूरपश्चिम र पूर्वमा 3% भन्दा कम जान्छन् र जबसम्म हामी नेपाली यो मेरो हो भन्ने हामी चाहिँ त्यसलाई चाहिँ त्यो हामी लिन सक्दैन, तबसम्म चाहिँ यो नेपाललाई पर्यटनले बनाउँछ भन्ने हामी नसोच्छौँ। र त्यो आधारमा हामीले चाहिँ अहिले केही कामहरू हामी गर्दैछौँ सातै प्रदेशमा। केही दिन अगाडि तपाईँको प्रदेशबाट पनि अहिले हाम्रो चाहिँ जुन भ्रमण वर्षको चाहिँ बनेको छ, हाम्रो मन्त्रीजीको अध्यक्षतामा मूल समिति गठन भएको छ। त्यसमा 100 जनाभन्दा बढी मेम्बर्सहरू छन्। त्यसमा हरेक प्रदेशका मुख्यमन्त्रीज्यू हुनुहुन्छ, हरेक प्रदेशका पर्यटन मन्त्रीज्यू हुनुहुन्छ, हरेक प्रदेशका चाहिँ विभिन्न साथीहरू जो चाहिँ पर्यटनसँग सम्बन्ध हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र त्यो मूल समितिले केही कुराहरू अगाडि सारेका छन्। तर एक वर्षमा उहाँले सारेका कुरा हामी चाहिँ गर्न सक्छ जस्तो मलाई लाग्दैन, किनभने आज तपाईँहरूको कुरा सुन्दाखेरि मलाई लाग्दैन कि तपाईँहरूको चाहना जुन छ 2040 सम्म पनि हामी पुरा गर्न सक्ने सम्भावना म कमै देख्छु। र म यो प्र्याक्टिकल रूपमा म भन्दैछु, चाहना थुप्रो छन् तर हामी फोकस छैन भन्ने यो सत्य नै हो। त्यसले गर्दाखेरि अहिले हामीले सातवटा कार्यक्रम गर्दैछौँ। प्रदेश 1मा चाहिँ एभरेस्टको महत्त्वपूर्ण र क्लाइमेट चेन्जलाई जोडेर एभरेस्टको ट्राफिक जामका कुरा जुन संसारमा पटक पटक आउँछन् त्यसलाई एड्रेस गर्ने गरिकन चाहिँ हामीले बृहत कार्यक्रम गर्दैछौँ। जुन तपाईँको प्रदेश 2मा बिहा पञ्चमी महत्त्वपूर्ण छ। हालसालै हामी चाहिँ युपीमा गएका थियौँ, त्यहाँका मुख्यमन्त्रीलाई हामीले भेटेँ। एउटा सिम्बोलिक एउटा जेस्चरको आधारमा अयोध्या मन्दिर जुन बन्दैछ त्यसको लागि एक ट्रक इँटा, ठुलो होइन यो धेरै सानो हो, एक ट्रक इँटा जहाँ सीता जन्मिएको थियो त्यहाँबाट चाहिँ हामी चाहिँ एक ट्रक इँटा अयोध्या मन्दिरको लागि हामी पठाउँदैछौँ। र बिहा पञ्चमी जुन हुन्छ त्यसको लागि 7 दिनको विशेष कार्यक्रम हामी गर्दैछौँ। र हामीले माग्ने काम पनि गरेन, किनभने भारतमा जाँदाखेरि हामीले कुरा पनि राख्यौँ त्यहाँका पर्यटन मन्त्रीलाई, यो चाहिँ दुई मुलुकको एउटा सम्बन्ध जोड्ने कुरा पनि हो र त्यो सन्दर्भले तपाईँले रामको मूर्ति तपाईँले बनाएर ल्याउनुहोस्, हामी सीताको मूर्ति हामी बनाउँछौँ र त्यो चाहिँ हामी चाहिँ जनकपुरमा त्यसलाई पेस गर्छौँ भन्ने आधारले त्यस्ता खालको काम पनि हामी अगाडि बढाउँछौँ। शिवजीको नाम धेरै नै आयो आज, र नेपालले भन्न सक्नु पर्यो कि शिवजीको घर नेपालै हो भन्न सक्नु पर्यो। किनभने मैले बुझेको के हो भने अलिकति म त धार्मिक जति बुझ्नुपर्ने मैले बुझेको छैन, तर पर्यटनको आधारमा जति छलफल मैले गर्दै गएँ शिवजी हिमालमै बस्छ भन्ने खालको मैले कुरा सुने। अगर हिमालमै हो भने 70% हिमाल त नेपालमै छ, उहाँ चाहिँ खालि चाहिँ माउन्ट कैलाशमा बस्नु त होइन होला, एउटै कोठामा त बस्दैन, हिमालमै बस्नुहुन्छ। अगर त्यो हो भने हामी नेपाली के भन्न सक्नु पर्यो भने नेपाल शिवजीको घर हो र त्यो सन्दर्भले त्यसमा हामी विशेष काम गरौँ भन्ने आधारले अगाडि बढ्नु पर्यो। त्यसको लागि प्रदेश 3मा हामीले चाहिँ प्रदेश 4मा सरी प्रदेश 3मै हो चाहिँ शिवसती परिक्रमा भन्ने हामी नयाँ एउटा सर्किट खोल्दैछौँ। रामायण सर्किट छ, बुद्धिस्ट सर्किट छ, क्रिस्चियन सर्किट छ, शिवजीको सर्किटै छैन। र शिवजीको कति सम्भावना छ तपाईँले भन्नुभयो पार्वती यहीँ जन्मेको भन्दाखेरि महत्त्वपूर्ण त रहेछ नि त। त्यसलाई नेपालमा हामीले फर्काउन सक्नु पर्यो र त्यो आधारमा नेपाललाई एउटा चाहिँ स्थान हामीले दिलाउन सक्नु पर्यो भन्ने आधारले शिवशक्तिको हामी काम गर्दैछौँ। 5 नम्बरमा त्यो मैले छोडेकै हो, तपाईँहरूकै हो, त्यसमा म लास्टमा आउला। 5 नम्बरमा बुद्ध जयन्तीलाई हामीले चाहिँ अगाडि बढायौँ। मक्कामा गर्मीमा 12 मिलियन पर्यटक भन्दाखेरि 1 करोड 20 लाख पर्यटक 3 महिनाको लागि जान्छन्, जहाँ केही पनि छैन, खालि मोहम्मदको एउटा चाहिँ लास त्यहाँ छ, जन्मेको त्यही हो उहाँको। 1 करोड 20 लाख जान्छ। जिजस क्राइस्ट जन्मेको ठाउँमा 60 लाख पर्यटक जान्छन्। नेपाल कुरा गर्छ 20 लाखको। बुद्ध जन्मिएको मुलुक हो भने संसारमा अहिले सबैभन्दा बढी धार्मिक हिसाबले बुद्धिस्ट नै छन्। चाइनाको गरौँ, ताइवानको गरौँ, जापानको गरौँ, कोरियाको गरौँ, बुद्धिस्टै छन्। त हामीले किन त खालि 1 लाख पर्यटक हामी चाहिँ लुम्बिनीमा ल्याउँछौँ? कारण के हो? हामीले नचाहेकै हो, पर्यटक ल्याउनु नखोजेकै हो भन्ने आधारले पनि बुद्ध जयन्ती विशेष रूपले हामीले मनाउँदैछौँ। र त्यो सन्दर्भमा हामीले चाहिँ सबै बुद्धिस्ट मुलुकका मन्त्रीज्यूहरूलाई निम्ताएर अब चाइनाको हामीले हेरौँला केही दिनपछि कसरी त्यहाँका कामहरू सुधिन्छन्, तर चाइनाका सबै इम्पोर्टेन्ट जुन चाहिँ उहाँले त्यो मन्दिर त भन्दैन, कल्चर भन्छ, उहाँले सबैलाई हामीले निम्ताएका छौँ। र उहाँले मलाई थाइल्यान्डबाट सीमित एउटा थाइल्यान्ड जस्तो मुलुकले 1000 बुद्धिस्ट पर्यटक ल्याउँछु त्यो दिनको लागि भनेर उहाँले कमिटमेन्ट गरेको छ भन्दाखेरि चाइनाबाट कति आउला मलाई थाहा छैन, तर we still moving on it. 6मा हामीले कर्णालीलाई लिएर त्यसमा चाहिँ संसारको सबैभन्दा लङ्गेस्ट राफ्टिङ हामी गर्दैछौँ। अहिले एमाजोनको चाहिँ 180 किलोमिटर हो भने टिबेटबाट सुरु हुने र इन्डियामा अन्त हुने 220 किलोमिटरको यो खोलामा 200 किलोमिटरको वर्ल्ड रेकर्ड हामी ब्रेक गर्दैछौँ कर्णालीमा। त्यसै गरेर 7मा हामीले चाहिँ शुक्लाफाँटामा चाहिँ विभिन्न वाइल्ड लाइफका कामहरू र नेपालको सन्दर्भमा Nepal is the first country, संसारमा नेपाल पहिलो मुलुक हो जहाँ चाहिँ हाम्रो टाइगर पपुलेसन 10 वर्षमा हामीले डबल गरे। यो it's very important. हामी बिर्सिन्छौँ, यो महत्त्वपूर्ण छैन भन्छौँ, तर यो पर्यटन भन्ने एउटा के रहेछ भने एउटा कथा हो। आफ्नो कुरालाई कसरी राख्ने हो र कसरी मान्छेलाई इन्ट्रेस्ट पारेर चाहिँ ल्याउने हो भनेको यो हो। त्यसले गर्दा चाहिँ हामी चाहिँ सातै प्रदेशलाई सुन्ने गर्ने केही कामहरू अगाडि बढाउँदैछौँ। आज विशेष गरेर यहीँको लगानीको हामी कुरा गर्दैछौँ। त्यसले गर्दा म यहाँ केही समय म पर्वतको लागि म दिन चाहन्छु। उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि रामकृष्णजीले चाहिँ एउटा चाहिँ मेकानिकल रोपवे गरौँ भन्ने खालको उहाँले एउटा सपना देखेर आउनुभयो, मलाई याद छ। उहाँको टिम आउनुभएको थियो। मलाई पनि लागेको थियो कहाँको कस्तो बौला खालको कुरा ल्यायो भन्ने खालको मलाई लागेको थियो, किन यत्रो गहिरो कसरी सक्छ भन्ने एउटा सोच थियो मेरो मनमा। तर चाहेको खण्डमा त हुँदो रहेछ नि त, हुँदो रहेछ नि त। एउटा सोच थियो, विश्वास हामीलाई हुन्छ कि हुन्न थाहा थिएन, तर गरेँ, तर भयो नि त। भन्दाखेरि सम्भावना हामीले चाहेको खण्डमा हामीले गर्नु सक्ने रहेछ। त्यसले गर्दाखेरि पहिला पनि मैले भनेको र अहिले पनि भन्छु, तपाईँको गुफा जुन छ महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ हामी केही गरौँ भन्ने हामी पटक पटक हामी छलफल गरेँ। र अहिले म व्यापारी हो, म पोलिटिसियन होइन, म सपना देखाउने होइन, म देखाउनु पनि चाहँदैन। नेपालको लागि सबैभन्दा राम्रो भइरहेको कुरा के हो भने हामी चीन र भारतको बिचमा हामी छौँ र व्यापारमा हामी के भन्छौँ भने जब हामीले पेट्रोल स्टेसन हामी लाउँछौँ, लोकेसनलाई हामी खोज्छौँ। तपाईँको जुन एउटा पेट्रोल स्टेसन मैले देखेँ सडकमै छ। कुनै होटेल हामी हाल्छौँ भने हाइवेमा हाल्न खोज्छौँ, कुनै हस्पिटल छ भने लोकेसन हेरेर हामी हाल्छौँ। भन्दाखेरि नेपालको जस्तो लोकेसन संसारमा कहीँ पनि छैन, किनभने संसारको two of the largest economy China र इन्डिया हाम्रो छिमेकी हो र त्यो दुईवटा छिमेकीलाई हेरेर हामी चाहिँ कसरी अगाडि बढ्ने भन्ने खालको योजना हाम्रो स्ट्राटेजी हुनु पर्यो। त्यो सन्दर्भले तपाईँको लागि के छ त पर्वतमा? तपाईँ कहाँ मलाई लाग्छ, हुन त नेपाल सरकारले भनिरहेछ कि गौतम बुद्ध एयरपोर्ट चाहिँ केही महिनापछि सुरु हुन्छ। अब यो भनेको धेरै नै।